मानसिक रोगले गर्दा केही गर्न नसकेपछि माइतमा पनि अलिकति नराम्रो हुन थाल्यो। अनि आर्थिक स्थिति यतिसम्म गिरेको थियो कि मैले आफ्ना प्यारा सन्तानलाई पनि आफूसँग राख्न सकिनँ। मैले अर्काको घरमा लगेर दिएको थिएँ छोराछोरीलाई पनि। अनि म धेरै रुन्थेँ, मेरो आफ्नो बच्चा सानैदेखि आफूसँग राख्न पाइनँ। जब मैले ज्ञानगङ्गा पुस्तक भेटेँ, ज्ञानगङ्गा पुस्तक पढेपछि जब जगद्गुरु सन्त रामपालजी महाराजको शरणमा गएँ, त्यस पछाडि भगवान्को कृपाले मलाई बिस्तारै बिस्तारै राम्रो हुँदै गयो। जब गुरुजीले मलाई आशीर्वाद दिनुभयो, आशीर्वाद दिएपछि अनि मलाई बिस्तारै बिस्तारै मानसिक रोगहरूमा पनि सुधार आउँदै गयो। अनि मेरो पनि पूर्ण रूपमा मानसिक रोग, पाठेघरको रोग, पाईल्सकाे रोग सबै बिना औषधि निको हुँदै गयो। अनि आर्थिक स्थितिको कुरा गर्नुहुन्छ भने यतिसम्म गिरेको थियो, मैले भनिगएँ आफ्नो बच्चाहरूलाई राख्ने स्थिति थिएन, एउटा घर थिएन, एउटा झुप्पडी थिएन, हामी पुरै रोडमा थियौँ। जब सन्त रामपालजी महाराजको शरणमा आयौँ, त्यसपछि भगतजीको पनि तलब 15,000 थियो सुरुमा, सन्त रामपालजी महाराजको शरणमा गएपछि 45,000 भयो। अनि हुँदा हुँदा एकैचोटि गुरुजीले हामीलाई दया गरेर एक ठाउँमा 5 कट्ठा गढेरी अनि एउटा 2 तले घर पनि बनाइदिनु भयो। अहिले मालिकको दयाले, गुरुजी सन्त रामपालजी महाराजजीको दयाले हामी जे छौँ सुखी छौँ, सबै प्रकारका बिमारहरू पनि निको भयो। अहिले आनन्दले भक्ति गर्न पाइएको छ।